पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको फेरियो बोली, इन्डो पेसिफिक चीन विरुद्ध केन्द्रित। नो एमसीसी गीतको म्युजिक भिडियो सार्वजनिक। एमसीसी नआउँदैमा देश कंगाल हुँदैन, राजेन्द्र श्रेष्ठ। एमसीसी बारे यस्तो भन्छन् रामबहादुर थापा, एमसीसी परिमार्जन गरेर पारित गर्नुपर्छ र एमसीसी फिर्ता गए के हुन्छ यसबारे पुरै जानकारी। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। ओलीको फेरियो बोली, इन्डो पेसिफिक चीन विरुद्ध केन्द्रित। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इन्डो पेसिफिक रणनीति विश्व प्रतिस्पर्धाको केन्द्र एसिया प्रशान्त क्षेत्रमा आफ्नो प्रभुत्व कायम गर्ने उद्देश्यमा केन्द्रित रहेको दावी गरेका छन्। एमालेको असोज 15 देखि 17 गतेसम्म काठमाडौँमा हुने विधान महाधिवेशनको तयारीसहित भोलि र पर्सि हुने केन्द्रीय समितिको बैठकका लागि स्थायी कमिटी बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा ओलीले यस्तो दावी गरेका थिए। उहाँले विश्व प्रतिस्पर्धामा चीनको उदयसँगै इन्डो पेसिफिक रणनीति आएको समेत प्रतिवेदनमा उल्लेख गरेका छन्। विश्व शक्ति सन्तुलनमा तीव्र परिवर्तन देखा परेको छ। लामो समयसम्म युरोप अमेरिका केन्द्रित विश्व ढाँचामाथि चीनको उदय एवं विक्रस र एसियाली पूर्वाधार विकास बैङ्कको गठन जस्ता विषयले चुनौती दिएका छन्। प्रतिवेदनको अन्तर्राष्ट्रिय परिस्थिति, भूराजनीति र हाम्रो विदेश नीति उपशीर्षकमा भनिएको छ। विश्व प्रतिस्पर्धाको नयाँ क्षेत्रको रूपमा एसिया प्रशान्त क्षेत्र बन्न थालेको र अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक स्ट्रेटेजी यसै विषयमा लक्षित रहेको प्रतिवेदनको ठहर रहेको छ। नेपालमा विवादित रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता इन्डो पेसिफिक रणनीति अङ्ग भएकाले स्वीकार गर्न नहुनेमा पार्टीभित्रै आवाज उठिरहेकै बेला एमसीसीको पक्षमा अडिग रहनुभएका ओली प्रतिपक्षमा पुगेसँगै तटस्थ रहनु भएको थियो। एमसीसी पास गर्ने कि नगर्ने भन्ने विषय सत्तापक्षकै हातमा रहेको बताउँदै ओलीले त्यसैसँग जोडिएका भनिएका इन्डो पेसिफिक रणनीति सम्बन्ध भने लिखित दस्तावेजमै आफ्नो धारणा लेख्नु भएको थियो। ओलीले इन्डो पेसिफिक रणनीतिको विषयलाई राजनीतिक प्रतिवेदनमा अन्तर्राष्ट्रिय परिस्थिति, भूराजनीति र हाम्रो विदेश नीति शीर्षक अन्तर्गत पृष्ठ 8 को बुँदा जमा उल्लेख गर्नुभएको छ। एमसीसी सम्झौतालाई लिएर तत्कालीन नेकपाभित्र नै विवाद र असन्तुष्टि चर्किँदा ओलीले भने जुनसुकै हालतमा संसदबाट सम्झौता अनुमोदन गर्नुपर्ने अडान हुनुहुन्थ्यो। नेकपा केन्द्रीय समितिका बहुमत संख्या एमसीसी सम्झौताको अमेरिकाको इन्डो पेसिफिक रणनीति रहेकाले अनुमोदन गर्न नहुने पक्षमा रहेको थियो। सम्झौता विवादित बनेपछि नेकपाले पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा 3 सदस्यीय अध्ययन तथा सुझाव कार्यदल नै गठन गरेको थियो। कार्यदलले यथावस्थामा सम्झौता अनुमोदन गर्न नहुने निष्कर्षसहितको प्रतिवेदन बुझाएको थियो। उसले बुझाएको प्रतिवेदनमा इन्डो पेसिफिक र एमसीसीको सम्बन्धबारे आशंका गरिएको थियो। उक्त प्रतिवेदनमा एमसीसी सहायता सामान्य द्विपक्षीय अनुदान नभई अमेरिकाको विश्वव्यापी रणनीति र कार्यक्रम अन्तर्गत रहेको उल्लेख गरिएको छ। तर प्रतिवेदन ओलीकै अनिच्छिकाका कारण कार्यान्वयन हुन नसकेको आरोप समेत लागेको छ। त्यति मात्र होइन, ओलीका विश्वपात्र मानिने तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले तत्कालीन अमेरिकी विदेश मन्त्री माइक पोम्पियोसँगको भेटमा नेपाल इन्डो पेसिफिक स्ट्रेटेजीको पार्टनर भइसकेको अभिव्यक्ति दिएको भन्दै संसद बैठकमै सांसदहरूले प्रश्न समेत उठाएका थिए। नो एमसीसी गीतको म्युजिक भिडियो सार्वजनिक। गायक बसन्त काफ्लेले शब्द र संवादमा रहेको नो एमसीसी गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ। आज एक कार्यक्रम नो एमसीसी गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको थियो। गायक काफ्ले, मौसम मधुर र रेवन भित्रीकोटीको स्वरमा रहेको गीतको भिडियोमा निर्देशन कमल राईले गरेका छन्, जसमा छायाङ्कन शिव ढकालको रहेको छ। भिडियोमा एमसीसी सम्झौता गर्न नहुने सन्देश दिएको छ। म्युजिक भिडियोमा चर्चित नायक नवल खड्का, बसन्त काफ्ले, मौसम मधुर, रेवन भित्रीकोटी, पशुपति श्रेष्ठ लगायतको सशक्त अभिनय रहेको छ। पत्रकार सम्मेलनमा बोल्दै गायक मौसम मधुरले एमसीसीको विरोध नगर्ने कलाकारहरूको अमेरिका जान इच्छा भएको हुन सक्ने आशंका समेत व्यक्त गरेका छन्।
कार्यक्रमका गीतका गायक काफ्लेले पार्टीहरूभन्दा हामी नागरिक हौँ भनेर एमसीसी हस्तक्षेपलाई सबै जनता सामु पुर्याउन कोसिस गरेको जानकारी दिएका छन्। जनता र देशको हितमा सरकारले निर्णय गर्नुपर्ने उनको भनाइरहेको छ। उनले सम्पूर्ण जनताको भावना समेटिएको शब्द रचेर मात्रै गीत तयार पारेको जानकारी दिएका छन्। एमसीसी नआउँदैमा देश कंगाल हुँदैन भन्दै राजेन्द्र श्रेष्ठ। जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नआए पनि देश कंगाल नहुने बताएका छन्। मुलुक एमसीसीको पक्ष र विपक्षमा विभाजित भएकाले यसलाई संशोधन नगरी पारित गर्न नहुनेमा उनको जोड रहेको छ। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसमा पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता श्रेष्ठले भने एमसीसीका पक्ष र विपक्षमा अहिले जमात विभाजित छ। यस्तो विभाजित अवस्था लटेर एक शब्द एक्सलेन्टबाट संशोधन गरेर जान सकिँदैन भने पारित हुँदैन। कतिपयले एमसीसी नआए देश कंगाल हुन्छ भन्ने तर्क पनि गरिरहेका छन्। विगतको इतिहास हेर्ने हो भने नेपाल कमजोर थिएन, अमेरिका भन्ने देश त बनेको पनि थिएन। त्यसैले एमसीसी नआउँदैमा देश कंगाल हुँदैन। जनसरकारको विशेष समाधान नगरी र राष्ट्रिय सहमति नभइकन एमसीसी पारित हुँदैन। 76 दिनसम्म पनि मन्त्री परिषद विस्तार हुन नसक्नुको जवाब प्रधानमन्त्रीले दिनुपर्ने उनले जानकारी दिएका छन्। उनले थपे यो प्रश्न हामीलाई भन्दा पनि प्रधानमन्त्रीलाई सोध्नुपर्ने कुरा हो। मन्त्री परिषद विस्तार गर्ने कुरा प्रधानमन्त्रीको विरोधाधिकारको कुरा हो। यदि उहाँले चाहे तैले हुन्छ, त्यसमा हामी बाधक छैनौँ। आफ्नो पार्टी सरकारमा सामेल हुन नसक्नु राजनीतिक र प्राविधिक समस्या रहेको समेत उनले स्पष्ट पारेका छन्। एमसीसी बारे बादल थापाको यस्तो भनाई। पूर्व गृहमन्त्री एवं नेकपा एमाले पोलिट ब्युरो सदस्य रामबहादुर थापा बादलले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परिमार्जन गरेर पारित गर्नुपर्ने जानकारी दिएका छन्। प्रेस चौतारीले आज यहाँ योजना गरेको पत्रकार सम्मेलनमा उनले आएका विषय परिमार्जन गरेर पारित गर्नुपर्नेमा जोड दिएका छन्। नेता थापाले लोकतन्त्रमा कसैलाई बोल्ने अधिकार रोक्न नहुने स्पष्ट पार्दै लिम्पियाधुरा कालापानी एमसीसीका विषयमा धारणा राख्न पाउनुपर्ने जानकारी दिएका छन्। स्रोत नखुलाई लगानी गर्न पाउने व्यवस्था गर्नु गलत हो। उनले भने राष्ट्रिय अर्थतन्त्र र पुँजीको संरक्षण गर्नुपर्ने उल्लेख गर्दा उनले सरकारलाई त्यतातर्फ जान नसकेको आरोप समेत लगाएका छन्। एमसीसी फिर्ता गए के हुन्छ? हातैमा आइपुगेको अनुदान फिर्ता पठाउँदा सम्झौता पालना नगर्ने मुलुकका रूपमा विश्वसनीयता खस्कने मात्र होइन, भविष्यको हाम्रो विद्युत प्रणाली नै अप्ठ्यारोमा फस्छ। नेपालले अमेरिकासँग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता गरेको 4 वर्ष बितिसक्दा पनि परियोजना विरुद्धका अफवाह मत्थर भएका छैनन्। अनेकौं रूपमा देखिएका अफवाहका कारण नेपालले अहिलेसम्म कतैबाट नपाएको परिणामको अनुदान फिर्ता जाने हो कि भन्ने आशंका बढाइएको छ। 29 भदौ 2074मा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकाको वासिङटन डिसीमा एमसीसीका प्रमुख कार्यकारी अधिकृत जोनाथन नाससँग $500 मिलियन करिब 59 अर्ब अनुदान सहायता लिने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर गरेका थिए। सन् 2020मा जुन मध्य अनुसार 2077सम्ममा तयारीका सम्पूर्ण काम सकेर आयोजना कार्यान्वयन सुरु गर्ने यस अघिको समयमा एमसीसी बितिसकेको छ, तर योजना कार्यान्वयनको आशा झनै मधुरो हुँदै गएको छ। राजनीतिक दलहरूको अकर्मण्यता र गैरजिम्मेवारीका कारण सत्ता राजनीतिको स्वार्थ र एमसीसी अनुमोदन गर्दा आसन्न निर्वाचनमा भोट राजनीति प्रतिकूल हुन सक्ने डरका कारण सत्तासीन दलहरू एमसीसी अनुमोदनलाई निर्वाचनपछि टुङ्गो लगाउने गरी धकेल्न चाहन्छन्। अमेरिका त्यति लामो समयसम्म कुर्नुपर्ने पक्षमा भने भएन। संसदबाट अनुमोदन नभएसम्म सम्झौता कार्यान्वयनको चरणमा प्रवेश गर्दैन। सत्ता साझेदार नेकपा माओवादी केन्द्र सहितको अड्केको कारण संसदले नेपाली अर्थतन्त्र र विद्युत प्रणालीका लागि महत्त्वपूर्ण विषयमा मन्थन गर्ने मौका पाएको छैन। फिर्ता जानुपर्दा त्यसको एमसीसी विश्वव्यापी छविमा आँच पर्न सक्ने बुझेरी हुन सक्छ। आयोजना कार्यान्वयनका लागि अमेरिकी पक्षको आतुरता देखिन्छ। नेपालसँगको 7 दशक पुरानो सम्बन्ध न्यानो बनाइराख्ने अमेरिकी अधिकारीहरूले धैर्य गरिरहेको बुझ्न कठिन छैन। भदौ अन्तिम साता नेपाल भ्रमणमा आएकी एमसीसीकी उपाध्यक्ष फतिमा सुमारले परियोजना सुरु गर्न हेडलाइन नतोकिए पनि काम थाल्न ढिला भएको जानकारी दिएकी थिइन्। एमसीसी समृद्ध काठमाडौँ स्थित एक अधिकारीले पनि 2 साता अघि पत्रकार सङ्घको एक अनौपचारिक कुराकानीमा परियोजना कार्यान्वयनका लागि अन्ततकालसम्म पर्खन नसकिने जानकारी दिएका थिए। लामो समयसम्म आयोजनालाई अकर्मण्यतामा राख्न नसकिने सन्देश अमेरिका अधिकारीले नेपालका राजनीतिक दलका नेतृत्वलाई दिएको बुझ्न कठिन छैन। सुमारसँग भेटको एक सरकारी उच्च अधिकारीले बताएअनुसार सुमारको अझै कति समय कुर्ने भन्ने जिज्ञासाको सिधा जवाब नभएकाले एक हिसाबले लज्जित हुँदै उनले बनावटी उत्तर फर्काएका थिए। सत्ता राजनीतिको स्वार्थ र एमसीसी अनुमोदन गर्दा आसन्न निर्वाचनमा भोट राजनीति प्रतिकूल हुन सक्ने डरका कारण सत्तासीन दलहरू एमसीसी अनुमोदनलाई निर्वाचनपछि टुङ्गो लगाउने गरी धकेल्न चाहन्छन्। अमेरिका त्यति लामो समयसम्म कुर्न पक्षमा बुझिँदैन। देशको छवि बिग्रिने डर, राजनीतिक गैर जिम्मेवारीका कारण अनिश्चयको गर्तमा पुगेको छ।
एमसीसीको भविष्य छिट्टै निर्णय नलिए हातैमा आएको अनुदान रकम फर्किनेछ। अब प्रश्न उठ्छ, एमसीसी कार्यान्वयन नभई फिर्ता गए के होला? यो परियोजनाबारे नेपालका राजनीतिक दल र एकपछि अर्को सरकारहरूका अपरिपक्वता सम्भवतः अमेरिका र अरू विकास साझेदार मुलुक र संस्थाले परख गरिबसेकै छन्। सम्झौताबाट साँच्चीकै नेपालले हात झिकेमा आवरणमा केही प्रभाव नपरेको जस्तो देखिए पनि त्यसले मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध र साखमा दीर्घकालसम्म असर पुर्याउनेछ।